म आफै स्क्याम भएको हो।
It looks very very beautiful क्या।
यहाँ आइसकेपछि त आफूले भोग्नु र अरूले भन्नुमा त धेरै फरक पर्छ नि त।
म तपाईँहरूलाई
किन मैले भ्लग बनाउन बन्दै गरेँ भनेर चाहिँ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat. अनि अहिले चाहिँ हाल म माल्टामा छु एज ए स्टुडेन्ट भिजा है। अनि धेरैजनाको क्वेसनहरू स्टुडेन्ट भिजाको बारेमा हुन्छ होइन, एज अ वर्किङ भिजाको बारेमा नै हुन्छ, तर वर्किङ भिजाको चाहिँ मलाई धेरै ज्ञान छैन। So I am going to speak about the student visa है। म यहाँ रेडी हुँदै तपाईँहरूको कमेन्टको रिप्लाई गर्दै अनि तपाईँहरूसँग नै बोल्दै गर्छु है त। अनि मलाई धेरैजनाले सोध्नुहुन्छ क्या स्टुडेन्ट भिजाको बारेमा, लाइक मसँग यहाँ अहिले भर्खरै पनि एउटा कमेन्ट आएको थियो है, म त्यो पढेर म भन्छु तपाईँहरूलाई। म एउटा एक दिन चाहिँ मैले यस्तो टाइपको भिडियो बनाउँछु कि त्यसमा चाहिँ तपाईँहरू सबैले जो जो स्टुडेन्टहरू आउँदै हुनुहुन्छ, जसलाई क्वेसनहरू सोध्न मन लाग्छ होइन, अब धेरै कमेन्टहरू हुन्छ, एउटैमा सबै कमेन्ट भयो भने त्यसरी दिनु सजिलो हुन्छ क्या। तर त्यो अब कोहीले कुन भिडियोमा गएर कमेन्ट गर्नुभयो, कोहीले कुन भिडियोमा गएर कमेन्ट गर्नुभयो, अनि धेरैजनाको चाहिँ एउटै क्वेसन हुन्छ होइन। मैले कतिपय भिडियोहरू मैले बनाइसकेको पनि हुन्छु, बट अल्सो तपाईँहरूले पढिदिनु हुँदैन, मतलब स्किप गरेर हेर्नुभयो भने चाहिँ तपाईँहरूले त्यो भिडियो चाहिँ मिस गर्नुहुन्छ क्या। त्यही भएर चाहिँ भिडियो राम्रोसँग स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है साथीहरू। मैले तपाईँहरूकै लागि भनेर हो यस्तो आइफोन 17 प्रो म्याक्स किनेर एउटा इन्फर्मेसन भिडियोहरू दिन्छु सबैजनालाई, एउटा जसलाई पनि अब माल्टाको बारेमा एउटा क्वेसनहरू सोध्नु मतलब के भन्छ क्युरियोसिटी छ होइन उहाँहरूलाई चाहिँ भनेर यो यसरी इन्फर्मेसन भिडियो बनाउने भनेर नै हो मैले यसरी आइफोन 17 प्रो किनेर अब भ्लग सुरु गर्छु भनेर सोचेको है। सो तपाईँहरूले पनि भिडियोलाई स्किप नगरिकन हेरिदिनु पर्ने हुन्छ, नत्र भने तपाईँहरूको जुनवाला टपिकको क्वेसन छ त्यो टपिकको क्वेसन नै छुट्याइदिनु भयो भने त मैले भ्लग बनाउनुको त अर्थै भएन नि त। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला है त। अनि मैले यो भ्लग मैले बिचमा यत्रो ग्याप हुनुको कारण होइन, किन मैले भ्लग बनाउन बन्दै गरेँ भनेर चाहिँ मैले तपाईँहरूलाई आज यो भिडियोमा भन्छु होइन, सबै कुराहरू म भन्छु तपाईँहरूलाई। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन, स्किप नगरिकन। अनि यहाँ म चाहिँ स्किन केयर के साथीहरू, स्किन केयर नै गर्नुपर्ने रहेछ। मेरो चाहिँ मैले भ्लग चाहिँ लगभग लगभग बनाइरहेको हुन्थेँ माल्टा आइसकेपछि पनि होइन, कहिले टाइम मिल्थेन, कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो होइन। अनि मलाई फेरि फ्याक्ट इन्फर्मेसनहरू दिन मन लाग्थ्यो, जस्ट लाइक मैले त्यो कुराको एक्सपिरियन्स गरेर अनि त्यो कुरा चाहिँ सबै माझमा भन्नु मन लाग्थ्यो क्या। अनि कतिपय कुराहरू त मलाई थाहै हुँदैन, अनि तपाईँहरूले कमेन्टहरू गर्नुहुन्थ्यो जस्ट लाइक अब स्टुडेन्टको अब डिपेन्डेन्ट भिजाहरू यता त्यता। म आफै स्क्याम भएको हो एबाउट डिपेन्डेन्ट भिजा। म कति खुसी थिएँ क्या डिपेन्डेन्ट भिजा मेरो बुढालाई मैले यहाँ ल्याउन पाउँछु भनेर म कति खुसी थिएँ। तर जब म यहाँ आएँ त्यो कुरा मलाई थाहा भयो नि त, किनभने म नेपालमा हुँदाखेरि त मलाई हावा हावा गफ हानेर भिजा आयो, अब आयो आयो भिजा त होइन। यहाँ आइसकेपछि जुन कुराहरू मैले बुझेँ, धेरै कुराहरू बुझेँ नि त। यहाँ आइसकेपछि त आफूले भोग्नु र अरूले भन्नुमा त धेरै फरक पर्छ नि त। अनि गाइज it's totally के एक्सपेक्टेसन भर्सेस रियालिटी नै हुन्छ क्या, चाहे तपाईँले जेसुकै भन्नुहोस्। धेरैजनाको भ्लग धेरैजनाको भिडियोबाट नै तपाईँहरूले थाहा पाउनुहुन्छ होला होइन। हामीले त जस्ट तपाईँहरूलाई एउटा वे देखाउने हो, मोटिभ गर्ने हो होइन। विदेश भन्ने ठाउँ सजिलो छैन, बट अल्सो त्यति धेरै हाई एक्सपेक्ट गरेर चाहिँ नआउनु होला है, कोही पनि आउँदै हुनुहुन्छ भने चाहिँ त्यही हो। अनि मेरो चाहिँ फोन हराएको थियो हेर्नु साथीहरू, फोन चाहिँ हराएर म एउटा लुना पार्कमा गएको थिएँ घुम्नको लागि, अनि मोबाइल चाहिँ साइड पकेटमा राखेको थिएँ होइन। मोबाइल त त्यो यस्तो नेपालमा जस्तो के चर्के पिङहरू हुन्छ नि घुम्ने, त्यस्तो खेल्ने खेलेको थियौँ क्या म र अनि मेरो नन्द भएर। अनि मोबाइल त कहाँ हो कहाँ हो खस्यो, एकछिनपछि मोबाइल यस्तो पकेटमा थाम्छु भनेको त मोबाइलै छैन, गायब मोबाइल। प्रभु। अनि त्यो फेरि अब नेपालमा किनेको मोबाइल हो नि त, अनि अहिले जमानामा किनेको मोबाइल, अनि त्यो बक्स भयो भने चाहिँ पत्ता लगाउन सकिन्छ भन्दै थियो कि। मैले इभन पुलिस रिपोर्ट पनि गर्न गएको हो कि, किनभने त्यसमा चाहिँ भर्खरै भर्खरै भएको छ है, माल्टा आएको अब काम पनि त्यस्तो मजाले गर्थेन एज ए स्टुडेन्ट भिजा, गाह्रै स्टिल अहिले पनि गाह्रै छ होइन, त्यस्तो सजिलो छ भन्दैन। स्ट्रगल गर्न आएको स्ट्रगल गर्ने हो। त्यो फेज के जुनमा अब हुन्छ नि त, मोबाइलै थिएन, भ्लग गराउँथेँ, जुन मैले त्यहाँ नेपालबाट जुन टाइपको मेन्टालिटी गराएर आएको थिएँ, माल्टा जान्छु भ्लग डेली हाल्छु, मोबाइलै हरायो, मोबाइलै चैट। अनि मोबाइलै बन्द भइसकेपछि, मतलब मोबाइलै हराइसकेपछि त मैले भ्लगलाई कन्टिन्युटी दिन पाएन नि त होइन। अनि त्यही हो साथीहरू, त्यही भएर नै मैले अब धेरै बिचमा चाहिँ धन्नले मेरो नन्दको दुईवटा फोन रहेछ, अनि उहाँको मोबाइलबाट चाहिँ लोकेसनहरू यताउता हेर्नुपर्छ कि यहाँ फेरि लोकेसनहरू बस कति बजे आउँछ, कहाँबाट आउँदैछ, यता त्यता कुन वे हुँदै आउँदैछ, कहिले कसो त बसै आउँदैन फेरि होइन। मोबाइल चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, सो that त्यो बेलामा चाहिँ अब थिएन नि त, अब सङ्घर्ष गर्दै थिएँ, पैसा राम्रो थिएन, स्यालेरी राम्रो आउँथेन होइन। अब सबैजनाले अब लोन गरेरै आउने हो यहाँ होइन, अब कोही त अब लोन नगरी पनि आउनुहुन्छ, बट अल्सो म चाहिँ लोनमै आएको थिएँ। तर सुरु सुरुमा अब आउँदाखेरि गाह्रै भयो, मोबाइल किन्ने रकम थिएन, त्यस कारणले मोबाइल किनेन मैले। अनि आफ्टर 1 इयर आएको पनि 1 वर्ष भइसक्यो, म लामो पर्खाइपछिको मोबाइल किनेँ। अब चाहिँ मोबाइललाई चाहिँ अब मैले रेगुलरली गराउने कोसिस गर्छु है। अनि यहाँ म चाहिँ तपाईँहरूसँग रेडी हुँदै बोल्दै गरेको छु होइन, किनभने अब काम पनि जानुपर्ने हुन्छ, रेडी हुँदै बोल्दै है। अनि त्यही हो, मस्त स्ट्रगल गरेँ नि एक वर्षमा पनि है। कस्तो के कस्तो डिमोटिभेट हुन्थेँ क्या म, आमा त आइयो सकेला त, त्यो ड्रिम्स पुरा गर्न सकेला त भन्ने हुन्छ क्या। स्टिल अझै पनि सोच्छु क्या मैले, but also I don't give up के, मैले चाहिँ गिभ अप गर्दिनँ। त्यही हो साथी, अब not only यहाँ मात्र होइन कि अब कतिपय हाम्रो धेरै नेपालको स्टुडेन्टहरू धेरै ठाउँहरूमा हुनुहुन्छ होइन, जापान, कोरिया, अस्ट्रेलिया, धेरै ठाउँमा जसले पनि अब इन्फर्म गर्नुहुन्छ होइन, धेरैजनाले चाहिँ दुःखैको कुरा गर्नुहुन्छ नि त, दुःखै हुन्छ, स्ट्रगलै हुन्छ होइन, जहाँ गए नि गर्ने त्यही स्ट्रगल हो के, स्ट्रगल नै गर्नुपर्छ हेर्नु साथीहरू। त्यही हो, कसैले सहन सक्नुहुन्छ, कसैले सहन सक्नु हुँदैन, अब सहनै पर्ने हुन्छ। अब सहन नसक्ने कतिले अब सुसाइड गरिरहेको हुनुहुन्छ है। सो त्यस्तो कदापि गर्नु हुँदैन है। अनि म चाहिँ अब रुमबाट बाहिर पनि निस्किएँ अनि काम जानको लागि निस्केको, बस कुरेको थिएँ। यो मेरो यो पुरानो मोबाइल चाहिँ एकदमै धेरै ह्याङ भएर चाहिँ गाडी यहीँ अगाडिबाट पास हुन लाग्छ भनेर देखाइरहेको थियो कि, मतलब आइरहेको देखाएको थियो कि, तर पास भइसकेछ। अब अझै मलाई कति बेर कुर्नुपर्छ, I don't know how much minutes I need to wait, but I have to wait. So अनि यहाँ मैले तपाईँहरूलाई हेर्नु न, यहाँ पछाडिको यो church, it looks very very beautiful के। एउटा बस छुट्यो हेर्नु होइन, अब म बसेको यहाँ लगभग 20 मिनट भइसक्यो है, 20 मिनट जति भइसक्यो। एउटा बस छुट्यो भने यस्तो दुःख हुन्छ क्या यत्तिकै। अब बाहिरको बाहिर अब अझै 8 मिनट छ गाडी आउनको लागि। अघि मोबाइल ह्याङ भएर राम्रोसँग देखाएको थिएन कि, अहिले चाहिँ मोबाइल फेरि स्विच अफ गरेर अन गरेको थिएँ, फेरि नयाँ मोबाइल होइन, फेरि पुरानो मोबाइल बन्यो। फेरि नयाँ हिजो किनेको मोबाइल फेरि अझै ह्याङ भयो भने त फेरि भ्याच कि भ्याच हानिदिन्छु नि फेरि मोबाइल बेच्ने मान्छेलाई त फेरि होइन। त्यही हो, अब एकछिनपछि गाडी आउँछ अनि टक्क लगाएर काममा जानुपर्ने हुन्छ। सो म चाहिँ बस पनि चढिसकेँ, अब कामतर्फ जाँदैछु अनि सबैजना घर जाँदैछन्, म चाहिँ काम जाँदैछु। अनि कामबाट फर्किसकेपछि मैले फेरि भ्लगलाई कन्टिन्यू गर्छु है। धेरै बेर त गर्दैन, जस्ट लाइक गरेँ पनि त्यही गरेँ भने लगभग लगभग 4 देखि 5 घन्टा हो गर्ने ड्युटी, किनभने म पार्ट टाइम काम गर्छु नि त। सो फुल स्टुडेन्टलाई चाहिँ फुल टाइम काम गर्न मिल्दैन है। अनि म चाहिँ बसबाट झरेँ, अब कामतर्फ जाँदै हो है साथीहरू। अनि म चाहिँ यस्तो के मार्सस्लोक भन्ने ठाउँमा काम गर्छु कि, अनि एकदमै यहाँ चाहिँ बोटहरू अनि एकदम समुद्रको छेउमा हो क्या मैले काम गर्ने होइन। अनि म तपाईँहरूलाई देखाउँछु है, कत्रो कत्रो ठुल्ठुलो उसहरू छ क्या, के भन्छ सिपहरू छ क्या। अनि I will show you just a second. कस्तो विन्ड लाग्छ यता, कस्तो हावा लाग्छ, सो मच विन्डी। पुरै यहाँ बोटहरू छ क्या, हेर्न न, बोटै बोट। सो म चाहिँ भर्खरै काम सकेर अनि यहाँ रुम आइसकेँ। अब रुम जान्छु, फ्रेस हुन्छु अनि त्यसपछि सुत्छु। एन्ड मेरो भोलि चाहिँ डे अफ छ होइन, अनि भोलि म के गर्छु भनेर भोलि नै थाहा हुन्छ। अनि त्यो साथीहरू कस्तो हालतमा गएको थिएँ, कस्तो हालतमा, कस्तो हालत भयो। सो त्यही हो, अब भित्र साथी सुतिरहेको होला, फेरि उसलाई डिस्टर्ब हुन्छ होइन। एन्ड अब चाहिँ हामीहरू फेरि पनि नेक्स्ट भिडियोमा भेट हुन्छौँ। See you on my next video. त्यति बेलासम्म हजुरले आफ्नो ख्याल राख्नुहोला। बाई बाई, जय नेपाल है त।